नमस्कार, म राजन कुमार डाँगी। म चाहिँ हाल ठुलीभेरी नगरपालिका अन्तर्गत स्वास्थ्य शाखामा रहेर जनस्वास्थ्य निरीक्षकको रूपमा कार्यरत छु। आज चाहिँ यो डाेल्पाको एक आयस्रोत मध्ये एक प्रमुख आयस्रोतको आधार यार्सा गुम्बा सङ्कलनको समयमा चाहिँ हाम्रो नगरपालिका ठुलीभेरी नगरपालिकाको तर्फबाट, हाम्रो स्वास्थ्य शाखाको तर्फबाट हामीले यो समय अवधिभित्र सङ्कलन गर्ने समय अवधिभित्र यहाँका हरेक नागरिकहरू सङ्कलन गर्न आउने सम्पूर्ण नागरिकहरूलाई चाहिँ स्वास्थ्यको तौरबाट स्वास्थ्यको हिसाबले कुनै पनि समस्याहरू आएमा सहज गर्ने र प्राथमिक उपचारको सेवा प्रदान गर्ने हिसाबले चाहिँ हाम्रो ठुलीभेरी नगरपालिकाले हामी यो सङ्कलन क्षेत्रको लगभग विभिन्न मुख्य मुख्य सङ्कलन क्षेत्रमा चाहिँ स्वास्थ्यकर्मीहरू खटाएको छ। हामीले चाहिँ प्राथमिक स्वास्थ्य सेवाहरू दिन्छौँ। त्यो बाहेकको जटिल समस्याहरूलाई चाहिँ हामीले यथाशीघ्र पहिचान गरेर सम्बन्धित निकायमा पुर्याउने उद्देश्यले चाहिँ हामीले चाहिँ लगभग लगभग सबै ठाउँमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ खटाइ पनि सकेका छौँ। हामी पनि आफू पनि खटिरहेछौँ र औषधि सामग्रीहरू पनि वितरण भइसकेको छ।
कस्ता खालका औषधिहरू चाहिने रहेछ खासमा यस्तो यो यार्सा गुम्बा सङ्कलन गर्नेहरूका लागि चाहिँ स्वास्थ्यको हिसाबले कस्ता खालका औषधि प्रयोग गर्न चाहिँ बेस धेरै मात्रामा चाहिने रहेछ खासमा?
यहाँको हावापानी अनुसार चाहिँ मुख्यतया चाहिँ रुगाखोकी, टाउको दुख्ने अनि सम्भवतः अब पखाला ज्वरोको समस्याहरू पनि देखा पर्ने हुनाले चाहिँ हामीले मुख्य फोकस चाहिँ प्राथमिकता त्यस्ता समस्याहरूलाई प्राथमिकता राखेर त्यस्ता खालका औषधिहरू ल्याएका छौँ। अहिले अब यहाँको पानी खानपिन त्यति अस्वस्थकर भएको हुनाले चाहिँ र अर्को भनेको जाडोको कारणले गर्दाखेरि रुगाखोकीको समस्या श्वास प्रश्वास सम्बन्धी अत्याधिक हुने हुनाले चाहिँ हामीले मुख्यतया त्यही अनुसारले चाहिँ हामीले औषधि सामग्रीहरू वितरण गरेका छौँ, उपलब्ध गराएका छौँ। ठुलीभेरी नगरपालिकाले यहाँको यार्सा सङ्कलन गर्ने विभिन्न क्षेत्रहरूमा चाहिँ स्वास्थ्यकर्मी र औषधि सामग्री सहित स्वास्थ्यकर्मीहरू खटाइसक्नु भएको छ। यहाँ चाहिँ हजुरहरूलाई चाहिँ सङ्कलन गर्दै गर्दा यहाँ बस्ने अवधिभित्रमा हजुरहरूलाई जुनसुकै समस्या भए तापनि हाम्रो बागेडाँडामा मुना बुढा भन्ने स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला। ओपामा चाहिँ दत्त र केशर भन्ने हुनुहुन्छ र यदि तरपरेमा बसोबास गर्ने कोही हुनुहुन्छ भने त्यहाँ हाम्रो राजु भन्ने सिस्टर हुनुहुन्छ अनामी, उहाँहरूसँग आफ्नो को को हुनुहुन्छ आफन्तहरूलाई उहाँसँग सम्पर्क गरेर इमर्जेन्सी रूपमा है तत्कालै आफूलाई राहत हुने तरिकाले उहाँले औषधि उपचार प्रदान गर्नुहुन्छ। योभन्दा धेरै अब लामो समयको औषधि पनि नदिन सक्नुहुन्छ, त्योमा चाहिँ हजुरलाई असन्तुष्ट नभइदिनु होला। त्यो बाहेकका प्राथमिक उपचार बाहेकका जटिल केसहरूलाई उहाँले यथाशीघ्र चाहिँ पहिचान गरेर हजुरहरूलाई सम्बन्धित ठाउँमा जानलाई सल्लाह दिनुहुनेछ है। केही समस्या भएमा त्यहाँ सम्पर्क गर्नुहोला।